नमस्कार साथीहरू, रवि लामिछानेले सहकारी ठगी गरेको भन्दै सडकमा टायर बाल्नेदेखि सदन अवरुद्ध गर्ने सम्मका सबै कामहरू भए। कान्तिपुर लगायतका केही मेन स्ट्रिम मिडियाहरूले त समाचारका सिरिजहरू नै सुरु गरेका थिए त्यो बेलामा रविको विरुद्धमा। सदनै चल्न बन्द भइसकेपछि त्यसको छानबिन गर्न र सत्य तथ्य पत्ता लगाउनको लागि भनेर एमालेका सांसद सूर्य थापाको सभापतित्वमा एउटा समिति बन्छ, संसदीय समिति। त्यसले 3 महिना लगाएर एउटा प्रतिवेदन बनाउँछ र बुझाउँछ। तर बुझाउने बित्तिकै हल्लाले फेरि पनि बजार तात्न सुरु भइसक्छ। एउटा पक्ष अर्थात् रवि लामिछानेको पक्ष तत्कालै त्यो रिपोर्ट बुझ्ने बित्तिकै हामीले क्लिन चिट पायौँ भन्ने खुसियाली मनाउन सुरु गर्छ।
त रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट।
कुनै पनि सहकारीको रकम अपचलन गर्ने कुरामा कहीँ कतै पनि मेरो संलग्नता नरहेको, त्यहाँबाट आएको रकममा त्यसपछि आन्तरिक व्यवस्थापनमा भएका कुराहरूको चाहिँ एउटा जिम्मेवारी लिनुपर्छ कानुन बमोजिम भन्ने कुरा मात्र रहेको कुराले एउटा लामो समयदेखि जुन विषय उठेको थियो, अलिकति बढी व्यक्ति केन्द्रित भएको थियो, त्यसबाट ठुलो एउटा राहत मिलेको छ। त्यस कारणले म समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अनि अर्को पक्ष अर्थात् एमाले, काङ्ग्रेस लगायतका दलहरूको पक्ष भने रवि लामिछानेलाई समितिले दोषी ठहर गरेको छ, अब कारवाही हुनुपर्छ, हाम्रो आरोप, हामीले लगाएको आरोप पुष्टि भयो भन्न सुरु गर्छन्। अर्कोतिर
कसरी क्लिन चिट पाउनुभयो? सहकारीबाट पैसा लिनै मिल्दैन गोर्खा मिडिया प्रालीले, र उहाँ हुँदाखेरि पनि पैसा ल्याएछ, अनि गैर कानुनी पैसा लिने अनिखेर चाहिँ के छ म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ।
घटना एउटै छ, रिपोर्ट एउटै आएको छ, तर आएका समाचार र भनाइ अनि त्यसको इन्टरप्रिटेसनहरू चाहिँ फरक फरक छन्। जनता झन् कन्फ्युज भएका छन् यो कारणले। आउनुहोस्, सधैँ चाहिँ दुधको दुध पानीको पानी। ऐन कानुनले के भन्छ, रिपोर्टले वास्तवमा के भनेको छ, किन त्यसको दुई थरीको इन्टरप्रिटेसनहरू आए बजारमा, यसमा को सही र को गलत हो, अर्थात् क्लिन चिट पाएको हो या दोषी करार गरेको हो, अब आउने दिनमा यसको असर के हुन्छ, दोषी भएको भए कस्ता कस्ता कारवाहीहरू होलान्, यो लगायत अरू सबै प्रश्नहरूको उत्तर खोतल्ने कोसिस गर्नेछु आजको भिडियोमा। र कन्फ्युजन हटाउने अनि त्यसको गुदी खोतल्नको लागि आउनुहोस्, सँगसँगै जाउँ, मिलेर हेरौँ भित्र के छ। साथीहरू, यो भिडियो बनाउँदा बनाउँदै अरू धेरै डेभलपमेन्ट भइसकेको छ यो केसमा। किन त्यस्तो हुँदैछ, क्लिन चिट हो या दोषी नै हो, पक्राउ चाहिँ किन गर्नु परेको हो, लहरो तान्यो भने कहाँ कहाँसम्म पुग्छ यो कुराको भन्ने पृष्ठभूमि यो भिडियोले प्रश्न पार्नेछ तपाईँहरूलाई। धेरै टाढासम्म पुग्छ यो केस, तर पुरा रिपोर्ट अनि अरू डिटेल्सहरू समेटेर यसको दोस्रो पार्ट पनि बनाउँदैछु मैले, त्यो चाँडै नै आउँदैछ, स्टे ट्युन्ड। सबैभन्दा पहिला जीबी राईको लगानीमा ग्यालेक्सी 4K भन्ने एउटा टेलिभिजन च्यानल, एउटा कम्पनी खुलेको। उक्त टिभी कम्पनीमा लगानी हुने सबै पैसा केही सहकारीहरूबाट गैरकानुनी रूपमा आएको। रवि लामिछाने त्यो बेलामा त्यो कम्पनीको एमडी भएको र 15% सेयर पनि लिएको। यो प्रक्रियामा जीबी र रवि दुवै मुख्य दोषी भएको, सारा खेलको पछाडि रवि नै मास्टर माइन्ड भएको, यस्ता यस्ता खालका समाचारहरूको बाढी आउँथ्यो त्यो बेलामा। एकातिर मिडियाले सञ्जाल तताउने अनि अर्कोतिर केही सांसदहरूले र राजनीतिज्ञहरूले सडक र संसद तताउने गजबको खेल देखिएको थियो त्यो बेलामा। रवि लामिछाने सहकारी ठग नै भएको हुनाले कारवाही गर्नै पर्छ भन्दै कान्तिपुर लगायत केही मिडियाहरू र गगन थापाले पेश गरेको प्रमाणहरूको पोस्टमर्टम मैले एउटा भिडियो नै बनाएर गरिसकेको छु। त्यो भिडियो मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, एकपटक हेर्नुहोला। मैले त्यो भिडियोमा जे जे भनेको थिएँ त्यो बेलामा प्राय प्राय सबै कुराहरू अहिले आएर सत्य भएका छन्। ती कसरी सत्य भए आजको यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ तपाईँले। यो सारा घटनाको छानबिन गर्नको लागि भनेर एमालेका सांसद सूर्य थापाको सभापतित्वमा दुईजना एमालेबाट, दुईजना काङ्ग्रेसबाट अनि माओवादी, रासोपा र राप्रपाबाट एक एकजनाको दरले जम्मा 7 जनाको एउटा संसदीय छानबिन समिति बनाइन्छ। यसको लागि 29वटा सहकारीहरूको नामै तोकेर यो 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 सहकारीहरूमाथि अनुसन्धान गर्नु भनेर 3 महिनाको समय दिएको थियो उक्त समितिलाई। दिएको समयभन्दा अलिकति थोरै बढी समय लगाएर उक्त समितिले भर्खरै एउटा रिपोर्ट बुझाएको छ। त्यो रिपोर्टको विशेष गरी यो परिच्छेद 18 को कार्यादेश 4 को सम्बन्धमा भनिने ठाउँमा भएका केही कुराहरू, त्यसमा पनि विशेष गरी यो 3 नम्बरदेखि 8 नम्बरसम्मको कुराले अहिले बजार तताएको छ। मुख्य विवाद जे जे आएको छ त्यो यिनै बुँदाहरूभित्र छ। आउनुहोस् हेरौँ त्यहाँभित्र के छ। यसको 3 नम्बरको बुँदामा जुन जुन सहकारीको नाम लेखिएको छ तिनले गैर कानुनी काम गरेको र कम्पनीमा पैसा लगानी गर्न नहुने, सहकारीले कम्पनीमा पैसा लगानी गर्न नहुने नियम हुँदा हुँदै त्यसो गरेको हुनाले यी सहकारीहरूलाई कारवाही गर्नुपर्छ भनेर कारवाहीको सिफारिस गरिएको छ सहकारीहरूलाई।
अनि त्यसैको अलिकति तल 5 नम्बर र 6 नम्बरमा जीबी राई, थानबहादुर मगर, दिनेश रोका, सागर केसी लगायतका केही फरार मानिसहरूलाई छिटोभन्दा छिटो खोजी गरेर कानुनको दायराभित्र ल्याउन पनि भनेको छ यो रिपोर्टले। तिनलाई चाहिँ मान्छेको नामै तोकेर सहकारी ठगीको आरोप लगाएको छ यो रिपोर्टले। अर्थात् सहकारी ठगी गर्नेहरूको लिस्टमा रवि लामिछानेको नाम छैन यो रिपोर्टमा। यदि मेरो कुरा पत्यार लाग्दैन भने उक्त छानबिन समितिका सभापतिकै मुखबाट सुन्नुहोस् उनले के भन्दैछन् यहाँ।
मैले अघि तपाईँलाई भनेको छु नि, सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ,
व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन,
छैन। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्रको निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न। हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न।
यही भनाइसँग मिल्दोजुल्दो भनाइ रवि लामिछाने पक्षहरूको पनि छ। उनीहरू भन्छन् यो समिति बनेको नै रवि लामिछानेले सहकारी ठगी गरेको छ कि छैन त्यो छानबिन गर्नको लागि थियो। यो रिपोर्टले रवि लामिछानेले सहकारीबाट पैसा ल्याएको थियो या त्यसको प्रमाण छ भनेर कतै पनि भनेको छैन। त्यस्तो काममा रविको कुनै पनि संलग्नता छैन भनेर भनिसकेको छ। अर्थात् रवि लामिछानेले सहकारी ठगेको होइन, यो प्रमाणित भयो, त्यसैले हामी क्लिन चिट पायौँ भन्छन् यो समूहका मानिसहरू।
त रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट।
अर्कोतिर अर्को थरी मानिसहरू रविलाई यो समितिले प्रष्ट रूपमा दोषी ठहराएको छ, नामै किटान गरेर। यहाँनिर सूर्य थापा जो समितिका सभापति पनि हुन्, उनले त्यो क्लिन चिटप्रति कटाक्ष गर्दै भनेको कुरा पनि सुन्नुहोला यहाँनिर।
कारबाहीको सिफारिस गर्ने भनेको अङ्ग्रेजीमा भन्दा क्लिन चिट हो। हामीले त नाम किटान गरेर समितिले गरेको सर्वसम्मत निर्णय त्यही हो।
अब यिनै सभापति एकातिर रवि सहकारी प्रकरणमा दोषी देखिएनन् भन्दैछन् एक ठाउँमा, अनि त्यही मान्छे फेरि अर्कोतिर गएर रविले क्लिन चिट पाएकै होइन, दोषी करार गरेकोलाई अङ्ग्रेजीमा क्लिन चिट भन्छन् भनेर पनि सोध्दैछन्। अब सभापतिको नै दुई अर्थ लाग्ने भनाइ आइसकेपछि यहीँनिर साधारण जनता पनि कन्फ्युज भएका छन्, हुन्छन् पनि। अब यो कुरा बुझ्नको लागि चाहिँ त्यही रिपोर्टको 4, 7 र 8 नम्बरमा के लेखेको छ त्यो हेर्नुपर्ने हुन्छ। आउनु सँगै मिलेर हेरौँ। यो रिपोर्टको 7 नम्बरमा कुनै पनि सहकारीबाट कुनै पनि कम्पनीमा आएको पैसा सबै गैर कानुनी हुन्छ भनेको छ। अर्थात् सहकारीले कुनै पनि कम्पनीलाई ऋण दिन या सापट दिन मिल्दैन, त्यो कानुन विपरीत हुन्छ। यो किन भनिएको यहाँनिर त्यो आउनुहोस् बुझौँ। यो नेपालको सहकारी ऐन, सहकारी सम्बन्धी कानुन, सबै सहकारीहरूले यो कानुन मान्नुपर्छ। यसको 50 नम्बरमा के व्यवस्था छ त्यो एकपटक हेरौँ। यहाँ पहिलो नम्बरमा लेखिएको छ सहकारीले आफ्ना सदस्य बाहेक अरू कसैलाई पनि ऋण दिन मिल्दैन। अर्थात् सहकारीमा यदि कोही सदस्य छैन र उसले ऋण लियो अथवा ऋण दियो उसलाई भने त्यो गैरकानुनी हुन्छ कानुन अनुसार। त्यहीँनिर अलिकति तल 6 नम्बरमा सहकारीले कुनै पनि कम्पनीमा या चल अचल सम्पत्ति खरिद गर्नको लागि पैसा लगानी गर्न मिल्दैन भनिएको छ। अर्थात् सहकारीको पैसाले जग्गा, घर, कम्पनी आदि किन्न, बनाउन, खडा गर्न पाइँदैन, त्यो पनि गैरकानुनी हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने माथिका जुन जुन सहकारीहरूको कुरा गरियो, जुन जुन सहकारीमाथि प्रश्न उठेको छ माथि, तीमध्ये कुनै पनि सहकारीमा सदस्य थिएनन् रवि लामिछाने। रवि लामिछाने तीमध्ये कुनैमा पनि सदस्य थिएनन् र उनले त्यहाँबाट लोन लिन पनि मिल्दैन थियो। यो रिपोर्टकै अनुसार उनले कुनै पनि ती सहकारीहरूबाट रकम आफूले त्यहाँबाट ल्याएका छैनन्, झिकेका छैनन्। कम्तीमा त्यसको प्रमाण यो समितिले भेटेन। रिपोर्टले त्यही भन्छ र त्यसका सभापतिले पनि त्यही कुरा भनेको अघि मैले क्लिपमा देखाइसकेँ। तर जीबी राई भने ती सहकारीका सदस्य थिए, सञ्चालक नै थिए उनी त्यो सहकारीहरूका, र उनैले ग्यालेक्सी टिभी चलाउन भनेर त्यहाँबाट पैसा झिकेर ल्याएका थिए। त्यसैले यो व्यवस्था अनुसार, यो कानुन अनुसार जीबी राईले चाहिँ गैरकानुनी काम गरेका हुन्। तर अब फेरि त्यही रिपोर्टको 7 नम्बरमा गएर हेर्दाखेरि त्यसरी गैरकानुनी रूपमा ल्याएको जुन पैसा छ कम्पनीमा लगाइसकेपछि त्यो कम्पनीका सञ्चालक, निर्णयकर्ता र जिम्मेवार पोस्टमा बसेका मान्छेहरू आफू बहालमा रहेको अवधिभित्र कम्पनीमा त्यस्तो कुनै गैरकानुनी माध्यमबाट आएको पैसा छ भने त्यो चलाए बापत त्यसको भागीदार हुनुपर्छ भनिएको छ। त्यही आशय अनुसार यसैलाई टेकेर त्यसको रिपोर्ट नम्बर 4मा जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीले पनि त्यो कम्पनी अर्थात् ग्यालेक्सी टिभीमा निर्णायक पोस्टमा बसेर काम गरेको हुनाले उनीहरू त्यो पदमा बहाल रहेको अवधि जति छ त्यो अवधिभरिको त्यहाँ भएको त्यस्तो गैरकानुनी कामको भागीदार हुनुपर्छ भन्छ यो रिपोर्टले। अर्थात् रवि लामिछानेले ग्यालेक्सी टिभीमा एमडी हुँदाखेरि चेक काटेर जे जे काम गरे, कर्मचारीलाई तलब दिए, क्यामेरा किने, भाडा तिरे अथवा अरू जे जे गरे, त्यो सबै जीबी राईले बदमासी गरेर गैरकानुनी तरिकाले ल्याएको पैसा त्यसैले चलाएको हुनाले एमडी भएको नाताले उनले पनि त्यो थाहा पाउनुपर्छ र त्यसको जिम्मेवारी लिनुपर्छ भन्छ यो रिपोर्टले। यही कारणले हो कि नेपाल सरकारलाई कानुन बमोजिम उनलाई कारवाही गर्नु भनेर सिफारिस गरेको छ यो समितिले। यसैको आधारमा उनी दोषी छन्, क्लिन चिट पाएको होइन भन्ने यो पक्षको भनाइ छ। यो सम्बन्धमा सूर्य थापाकै मुखबाट सुन्नुहोस् के भन्दैछन् उनी।
सहकारीको रकम जुन गयो गोर्खा मिडियामा त्यसको खर्चमा चाहिँ उहाँ जिम्मेवार, नम्बर 1। नम्बर 2, जुन सेयर उहाँको नाममा कायम भयो त्यो सेयर कायम भएको रकम पनि सहकारीबाट आएकै प्रमाणित छ, दुईटा कुरा। तेस्रो, इक्विटी सेयर भनेर चाहिँ जुन आछ नि त्यो इक्विटी सेयरको कानुनी प्रबन्ध छैन र त्यसको किनबेच पनि मिलोमतोमा छ, कागजातहरू कृत्य छन् त्यसमा। यी लगायतका विषयमा
तर यहीँनिर अर्को बाजिने कुरा के छ भने त्यही ग्यालेक्सी टिभीका क्रिएटिभ डाइरेक्टर विपिन आचार्य थिए, उनी पनि माथिल्लो निर्णायक पोस्टमा थिए त्यही टिभीमा। यो अनुसार त उनलाई पनि केस चलाउनु पर्थ्यो। रवि लामिछाने एमडी थिए, विपिन क्रिएटिभ डाइरेक्टर थिए, दुवैजना माथिल्लो माथिल्लो पोस्टमा थिए। तर विपिनको कतै पनि यसमा नाम मुछिएको छैन, कतै पनि नाम निशान देखिँदैन। यो रिपोर्टले उनलाई चिन्दैन। यहाँ सभापतिकै मुखबाट सुन्नुहोस् एकपल्ट फेरि यो कुरा पनि।
एमडी मात्रै भएको भए त विपिन आचार्यको प्रक्रिया हुन्थ्यो नि त।
यदि निर्णायक पोस्टमा भएकाहरूले त्यसरी गलत किसिमले ल्याएको पैसाको भागीदार हुनुपर्ने हो भने ग्यालेक्सी टिभीकै अरू पनि धेरै मान्छेहरू छन् माथिल्लो पोस्टमा बसेकाहरू, तिनीहरूको नाम पनि कतै आएन। त्यो मात्रै होइन, नेपालमा भएका धेरै ठुला ठुला कम्पनीहरू, त्यसका ठुला ठुला पोस्टमा भएका मान्छेहरू अब यही रिपोर्ट अनुसार कारवाही गर्ने हो भने तिनीहरू पनि भागीदार हुन सक्ने सम्भावना छ धेरैजना। मानिलिनुहोस् एकछिनको लागि चौधरी ग्रुपले यदि भोलि बदमासी गरेको हो भनेर प्रमाणित भएछ भने त्यसमा काम गर्ने उच्च पदमा बसेर काम गर्ने एमडी अथवा म्यानेजरहरू सबै तानिनेछन् त्यो भ्रष्टाचारमा। मानिलिनुहोस् एकछिनलाई कान्तिपुर मिडियाका अध्यक्षले भोलि बदमासी गरेको हो भनेर कुनै रेकर्ड भेटियो भने त्यसमा काम गर्ने रेडियो, टिभी, पत्रिका सबैमा उच्च पदमा काम गर्ने मान्छेहरू यही रिपोर्ट अनुसार सबै तानिनुपर्ने हुन्छ। अब प्रत्येक कम्पनीका ठुला पोस्टहरूमा बस्नेहरू थर्कमान हुनुपर्ने स्थिति आएको छ, कतै मालिकले ल्याएको पैसा गलत कामबाट ल्याएको त होइन भनेर। ती ठुला पदमा बस्ने सबै मान्छेहरूले आफ्नो मालिकले पैसा कहाँबाट ल्यायो, कालो पैसा छ कि सेतो पैसा छ, त्यो पहिला पत्ता लगाइसकेर बल्ल जागिर खानुपर्ने अवस्था आउन सक्छ, यो मानक यदि स्थापित भयो भने। तर ठ्याक्कै यसै चाहिँ होइन भन्छन् यो समितिका सभापति। त्यसलाई सच्याउँदै सूर्य थापा यहाँनिर भन्दैछन् एमडी मात्रै भएको कारणले रविलाई मुछिएको होइन, भलै रिपोर्टमा चाहिँ एमडी नै भएको कारणले मुछेको भनेर लेखेको छ, तर उनले त्यसलाई सच्याउँदै एमडी मात्रै भएको कारणले मुछेको होइन, उनी त्यो कम्पनीमा 15% सेयर होल्डर पनि थिए, सानै होस् तर मालिक थिए। मालिक अर्थात् सेयर होल्डर भएको कारणले त्यो कम्पनीमा के हुँदैछ भन्ने कुरा सबै उनलाई थाहा हुनुपर्थ्यो, पैसा कहाँबाट आयो, कहाँ खर्च भयो, सब कुरा थाहा हुनुपर्छ, त्यसैले उनलाई कारबाहीको सिफारिस गरेको हो भन्छन् उनी।
मूल प्रश्न तपाईँ यो भन्दै हुनुहुन्छ 15% सेयर मालिक भएपछि सोध्नु पर्थ्यो।
उहाँ सेयरधनी मालिक, मालिक त जिम्मेवार हुनु पर्यो नि।
तर त्यसले यो कन्भर्सेसनलाई अर्को दिशातिर लैजान्छ। यदि त्यसो हो भने कम्पनीमा सेयर होल्डरहरू त 1%का, 2%का, 5%, 10%, 15% अथवा 100 किता मात्रै सेयर किनेर बसेका मान्छेहरू पनि सेयर होल्डर हुन्छन्, उनीहरू पनि त्यो कम्पनीका मालिक हुन्छन्, सानै भए पनि मालिक हुन् उनीहरू। सबै सेयर होल्डरहरूले अब त्यसो भएदेखि त्यो कम्पनीमा मुख्य पैसा कहाँबाट आएको छ, सेतो धन छ कि कालो धन छ, सबैले बुझेर मात्रै सेयर किन्नुपर्ने भयो। अब वैध कि अवैध त्यो पत्ता लगाएर मात्रै अगाडि बढ्नुपर्ने भयो। यो प्र्याक्टिकल छ त भन्ने प्रश्नमा सूर्य थापासँग त्यसको उत्तर छैन। यो सारा इन्टरभ्यूको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, जगदीशजीले यसमा राम्रो खोतल खातल गरेका छन् यसमा। त्यसैले वास्तवमा भन्ने हो भने रवि लामिछानेले सहकारी ठगेको आरोपबाट मुक्ति पाएका छन् यो रिपोर्ट अनुसार। कसले के भन्छ, मान्छेको बोलीलाई यदि नपत्याउने हो र यो रिपोर्टलाई पत्याउने हो भने रवि लामिछानेले सहकारी ठगी गरेको भनेर कतै पनि लेखिएको छैन यो रिपोर्टमा। त्यसमा उनले क्लिन चिट पाएकै हुन्। उनले सहकारी ठगेको प्रमाण कतै पनि पाइँदैन, समितिले नै भन्दैछ यो कुरा, मैले बोलेको होइन। तर यहाँनिर तर छ, गोर्खा मिडिया मार्फत त्यो पैसा ग्यालेक्सी टिभीमा आएको कुरा भने सत्य हो। त्यो कम्पनी मार्फत उनले त्यो पैसा चलाएको, खर्च गरेको, तलब दिएको, सामान किनेको, अर्थात् रिपोर्टको भाषामा भन्ने हो भने त्यो गैरकानुनी तरिकाले आएको पैसा अपचलन गरेको सत्य हो। त्यो कम्पनीको 15% सेयर पाउँदाखेरि, स्वेट सेयर पाउँदाखेरि कानुन, स्वेट सेयर लिने कानुन नहुँदा नहुँदै पनि सेयर किनबेचमा नक्कली कागज बनाएको, कर छली गरेको, विभिन्न सत्य तथ्यहरू लुकाएर ढाँटेको, नक्कली कागजातहरू बनाएको विभिन्न केसमा उनले उन्मुक्ति पाएका छैनन्। त्यसमा उनलाई दोषी भनिएको छ, त्यसमा क्लिन चिट पाएका छैनन् उनले। अझ अनुसन्धान गरेर उनलाई कारवाही गर्नुपर्छ भनिएको छ रिपोर्टमा, त्यो कुरा पनि सत्य हो। त्यसैले दुवै पक्ष केही हदसम्म आफ्नो कुरामा सही छन्। एकातिर क्लिन चिट पाएका छन्, त्यो कुरा सत्य हो, अर्कोतिर कारवाहीको सिफारिस भएको छ, त्यो कुरा पनि सत्य हो। तर केमा क्लिन चिट पाएको हो र केमा कारवाही भएको हो भन्ने कुरा मान्छेहरूले खुलस्त बताएका छैनन्, आफ्नो आफ्नो किसिमले इन्टरप्रेट गरेका छन्। त्यहीँबाट मान्छेहरूमा कन्फ्युजन आएको हो, दुविधा आएको हो। यो समितिले जम्मा 29वटा सहकारीको मात्रै अध्ययन गरेको छ, सबै सहकारीहरूको अध्ययन गरेको छैन। त्यतिमै झन्डै झन्डै 87 अरबको हिसाब निकालेको छ गोलमालको, जसमध्येमा गोर्खा मिडिया नेटवर्कमा मात्रै 65 करोड हिनामिना भएको कुरा आएको छ। जीबी राई एक्लैले 2 अरब जति पैसा हिनामिना गरेको कुरा खुलेको छ। नेपालभरिमा झन्डै 100वटा भन्दा बढी यस्ता गोलमाल भएका र समस्याग्रस्त सहकारीहरू छन्। ती सबै मिलाउँदाखेरि यो घोटाला रकम, सहकारीको घोटाला रकम 2 खरब भन्दा बढी हुन आउँछ नेपालभरिमा। त्यसैबाट अनुमान गर्न सक्नुहुन्छ कि यसको गहिराई कति छ। यहाँ रवि लामिछानेमा सिद्धिनेवाला केस होइन यो। यसमा एउटा पार्टी, एउटा मान्छे अथवा एउटा समूह मात्र होइन, काङ्ग्रेसका धनराज गुरुङको पनि यसै गरी सहकारी ठगीमा प्रमाण छ भन्दै उनले गरेको तमासुक र उनले काटेको चेक समेत सार्वजनिक भइसकेको छ। एमालेका नेता तथा सांसद अनि सार्वजनिक लेखा समितिका सभापति समेत रहिसकेका ऋषि पोखरेलले पनि सहकारी ठगेको कुरा बाहिर आइसकेको छ। माओवादीका नेता शक्ति बस्नेतको नाम पनि यसै गरी सहकारी ठगीमा मुछिसकेको छ। त्यति मात्रै होइन, अरू पनि पार्टीका धेरै मान्छेहरूको नाम सहकारी ठगीमा मुछिँदै आएको छ। अनि जीबी राईलाई नेपालबाट भगाउन कसले रोल खेल्यो, कसले भगायो भन्ने कुरामा पनि तर्क वितर्क, आरोप प्रत्यारोप तपाईँहरूले सुन्नुभएको होला। यहाँनिर म एउटा चिठी देखाउँदैछु र त्यो चिठी सँगसँगै जीबी राई त्यति बेला नेपालबाट बाहिर जाँदाखेरिको उनको ट्राभल रेकर्ड पनि देखाउँदैछु, हेर्नुहोला। 2080 असारमा माओवादी नेता नारायण काजी श्रेष्ठले उनलाई यात्रा अनुमति दिएको खुलेको छ त्यहाँबाट। तर उता नारायण काजीले इन्टरभ्यू दिँदाखेरि भने मलाई थाहा छैन जीबी कहाँ छन् भनेको सुनिन्छ। त्यसपछि प्रत्येक पटक जो जो गृहमन्त्रीहरू आए, प्रत्येक गृहमन्त्रीले मलेसियामा छन् भन्छन्, तर कहाँनिर हो पत्ता लगाउन सक्दैनन्, पक्रिँदैनन् अहिलेसम्म, कारण खुलेको छैन। अनि अघि मैले माथि जिकिर गरेको जगदीशजीको भिडियोमा सूर्य थापा आफैले कबुल गरेका छन् कि समितिका मानिसहरू र उनले आफैले पनि जीबी राईसँग गफ गरेका छन्। केही इन्फर्मेसन दिएको छ जीबी राईले यो समितिलाई।
मान्य लेखनाथ दाहालले पछि आफ्ना मलेसियामा भएका सम्पर्क सूत्र व्यक्तिहरू मार्फत मैले चाहिँ हाम्रो पार्टीका जीबी राईसँग सङ्गतमा रहेका कार्यकर्ताहरू मार्फत यो सोधपुछको प्रक्रियामा जीबी राईको इन्फर्मल कुरा के हो, स्टेटमेन्ट के हो भन्नेसम्म पनि त्यो सम्पर्क सूत्र मार्फत मसित कुरा आयो। अनि एक दिन टेलिफोनमा कुरा गर्ने भन्ने पनि कुरा आयो।
अर्को गजबको कुरा छ यहाँनिर हेर्नुहोला। AP1 channel जो क्याप्टेन रामेश्वर थापाको हो, अन्नपूर्ण पोस्ट पनि उनैको हो, उनैको घरमा बसेर अहिलेको सत्ता गठबन्धन बनेको भनेर केही समय अगाडि देउवाले सार्वजनिक रूपमै भनिसकेको कुरा मैले पोस्ट गरिसकेको थिएँ। त्यही AP1मा जीबी राईले सहकारीबाट पैसा ल्याएर खोलेको र AP1को उपाध्यक्ष समेत रहिसकेका थिए जीबी राई भनेर पनि लेखिएको छ यहाँ हेर्नुहोला। पछि त्यहाँनिर कुरा नमिलिसकेपछि ग्यालेक्सी 4K खोलेको भनिएको छ। यो हिसाबले त क्याप्टेन रामेश्वर थापा र उनको AP1 TV, Annapurna पोस्टका उच्च स्तरीय कर्मचारीहरू जो जो छन् माथिल्लो तहमा बसेका र त्यसका साझेदारहरू जो जो छन् ती सबैलाई रविलाई जे कारवाहीको सिफारिस गरिएको छ त्यही कारवाहीको सिफारिस गर्नुपर्ने देखिन्छ अर्को आयोग गठन गरेर। रवि दोषी हुन् भने यिनीहरू किन निर्दोष हुन्? उनीहरूमाथि अहिलेसम्म किन प्रश्न उठिरहेको छैन? त्यो प्रश्नको जवाफ पनि खोज्नुपर्ने बेला भएको छ। आशा गरौँ कुनै दिन चाँडै नै त्यो प्रश्नको जवाफ पनि आउला। तर यो एउटा कुरा पक्का के छ भने जीबी राईले रविलाई मात्रै होइन अरू धेरैलाई डुबाउने सम्भावना छ यहाँनिर। त्यसैले जीबी राई अगाडि आउनु अथवा ऊ पक्राउ पर्नुभन्दा उसलाई लुकाउनुमा अथवा ऊ भाग्नुमै धेरैको कल्याण छ। त्यही भएर हत्तपत्त जीबी राई पत्ता लाग्ने सम्भावना अहिले छैन। अर्थात् सरकारलाई र जसलाई थाहा हुनुपर्ने हो ती सबैलाई जीबी राई कहाँ छन् भन्ने कुरा मजाले थाहा छ। खोज्दैछु समाउन सकिनँ भन्ने कुरा गफ हो भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यसैले वास्तवमै भन्ने हो भने छानबिन सही भएको खण्डमा कुनै दल अछुतो रहनेवाला छैन। यो केसमा आधा राजनीतिज्ञहरू र आधा सांसदहरू खाली हुन सक्ने सम्भावना छ यही केसले। यो रिपोर्टले जम्मा एउटा केस हेरेको छ, अरू केसहरू उसले छोएको पनि छैन, त्यतातिर आँखा पनि लगाएको छैन, त्यतातिर पसेकै छैन। यदि जाने हो भने कतिजना डुब्छन्, कता कता तानिन्छ भनेर साध्य छैन। त्यसैले सहकारीमा सोचेको भन्दा ठुलो घोटाला छ। सबैको छानबिन होस्, निष्पक्ष छानबिन होस्, जो जो दोषी छन् जोसुकै होस् ती सबलाई कारवाही होस् र जनताको पैसा फिर्ता होस्, जनताको पैसा डुब्नु हुँदैन। अनि यो भिडियो सिद्ध्याउनु अघि यो त भयो हिजोसम्मको डेभलपमेन्ट। आज धेरै कुरा फरक भइसकेको छ यो केसमा।
पुरा रिपोर्ट र अरू धेरै खुलासाहरू आइरहेका छन्। यो सबै कुरा समेटेर म पार्ट 2 भिडियो बनाउँदैछु, यसको चाँडै नै आउँदैछ, प्रतीक्षा गर्नुहोला। यो केस यहाँनिर सिद्धिएको छैन, यसले धेरै परसम्म तन्काउनेछ, यसलाई धेरै मानिसहरू फस्नेछन्। यही कामना गर्दै आजको यो भिडियो टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई के लाग्छ त्यो पनि तल लेख्नुहोला। Thank you.